म जुन वडा नम्बर 3 का वडाध्यक्षका प्रत्याशी, नेपाली काङ्ग्रेसबाट जुन वडाध्यक्षको प्रत्याशी हुनुहुन्छ बालकृष्ण बिस्ट, जो यसभन्दा अगाडिको पनि वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मेरो प्रश्न के छ भन्दाखेरि तपाईँले 3 नम्बर वडामा अहिले यो जुन तपाईँको कार्यकालमा, यो जुन अहिलेको कार्यकालमा 5 वर्षको कार्यकालमा के के गर्नुभयो मलाई भनिदिनु होला।
धन्यवाद यहाँलाई। म विराट टेलिभिजन मार्फत सम्पूर्ण 3 नम्बर वडावासी नगरवासीहरूलाई एउटा कुरा गर्न चाहन्छु। हाम्रो 3 नम्बर वार्ड इटहरी उपमहानगरपालिकाको 20वटा वडामध्ये एउटा पछाडि परेको एउटा ग्रामीण क्षेत्रको वार्ड हो। यस वार्डमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यो वार्डका बाटाघाटादेखि लिएर स्कुल, स्वास्थ्य, शिक्षा सबै क्षेत्रहरूमा चाहिँ के छ भन्दाखेरि एकदम कमजोर अवस्था रहेको थियो र हामी आइसकेपछि हामीले पहिलो प्राथमिकता चाहिँ हामीले बाटोघाटो सडकलाई निर्माणलाई हामीले चाहिँ पहिलो प्राथमिकता दियौँ। त्यसपछि शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दियौँ। लक्षित वर्गका व्यक्तिहरूलाई समेट्नको लागि चाहिँ कार्यक्रमहरू ल्यायौँ र किसानहरूको लागि पनि हामीले विशेष कार्यक्रम ल्याएका छौँ। र म समग्रमा के छ भने सडकको भौतिक पूर्वाधारको तर्फ म यहाँलाई जोड्न चाहन्छु। हामीले आउँदै गर्दाखेरि यो 5 वर्षभित्रमा इटहरी उपमहानगरपालिका 3 नम्बर वार्डमा कालोपत्रे रोड हाम्रो थिएन र हामीले यो 5 वर्षको अवधिमा करिब करिब 10 किलोमिटर बाटो कालोपत्र गर्न हामीले सफल भएका छौँ। त्यस्तै यहाँ रहेका भित्री बाटाहरू, मूल बाटाहरू, सबै हिलाम्य धुलाम्य बाटाहरूलाई चाहिँ आज म गर्वको साथ भन्न चाहन्छु कि कुनै पनि बाटोमा ग्राभेल नपरेको, ग्राभेल राम्रो खालको ग्राभेल नभएको कुनै बाटो छैन। सबै बाटोहरूमा हामीले के छ भन्दाखेरि हिलोमुक्त धुलोमुक्त हामीले गरेका छौँ र धेरै बाटाहरूलाई के छ भन्दाखेरि पिचको पूर्वाधार तयार गर्नको लागि ड्रेनको हामीले व्यवस्था गरेर ड्रेनहरू निर्माण कार्य एकदम तीव्र गतिमा ड्रेन निर्माण कार्य भइरहेछ अहिले। त्यस्तै के छ भन्दाखेरि यहाँ भएका हाम्रा के छ भन्दाखेरि ऊ प्रहरी चौकी, हाम्रो जो यहाँ अस्थायी प्रहरी चौकी थियो, हामीले के छ भन्दाखेरि एउटा सानो टहरामा बसेका थियौँ। यो 5 वर्षभित्रमा हामीले प्रहरी चौकी करिब करिब 1.5 करोडको लागतमा हामीले प्रहरी चौकीलाई चाहिँ के छ भने भवनसहित निर्माण गरेर अहिले प्रहरीलाई हस्तान्तरण गरेर प्रहरी चौकी सञ्चालन भइरहेको छ। हाम्रो स्वास्थ्य केन्द्रको पनि एउटा भवन बनिरहेको छ। वडा कार्यालयको भवन निर्माणाधीन अवस्थामा रहेको छ। वडा कार्यालयको भवन पनि के छ भने निर्माण सम्पन्न हुने चरणमा रहेको छ। यो हाम्रो उसको भयो। ज्येष्ठ नागरिकहरू जो हाम्रो के छ भन्दाखेरि सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यहाँ हामीले के छ भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि 9 धुर जग्गा हामीले चाहिँ खरिद गरेर त्यो उसमा नगरपालिका, निर्वाचन क्षेत्र पूर्वाधार कोष र स्थानीय के छ भने दाताहरूको सहयोगमा हामीले के छ भन्दा करिब करिब चाहिँ 40 लाखको लागतमा हामीले के छ भने ज्येष्ठ नागरिकको भवन पनि बनाएर हामीले के छ आज ज्येष्ठ नागरिकलाई त्यहाँनिर भवनमा हामीले राखेका छौँ। त्यस्तै हाम्रो चाहिँ हंसेश्वर शिव मन्दिर जीर्ण अवस्थामा रहेको मन्दिरलाई हामीले के छ भन्दाखेरि यहाँ हामीले त्यसलाई निर्माण गऱ्यौँ। गुम्बाको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। ठाउँ ठाउँ हामीले कुना कुना गल्ली गल्ली अहिले बाटोहरू निर्माणको चरणमा एकदम जनताको सहभागितामा उत्साहका साथ हाम्रो कामहरू अगाडि बढिरहेको छ भने विद्यालयतर्फ म यहाँलाई जोड्न चाहन्छु। सरस्वती मावि विद्यालय यो 3 नम्बर वार्डको एउटा चाहिँ के छ भने सामुदायिक विद्यालय हो। यो मावि विद्यालय, यो विद्यालयमा खोर्सानी खापदेखि इटहरी 4 वटासम्म विद्यार्थीहरू पढ्न आउने, खोर्सानी खापबाट यहाँ विद्यार्थीहरू मोरङको फोक्लान टापुबाट पनि यहाँ आउनुहुन्छ पढ्नको लागि। आउँदै गर्दाखेरि के छ भने घरबाट विद्यालय आउनको लागि हामीले 1-1.5 घन्टा हिँडेर जानुपर्ने, यहाँको चाहिँ के छ भने विशेष गरेर बालिकाहरू बुढी खोला तरेर आउनुपर्ने, झार जङ्गलबाट हिँडेर आउनुपर्ने, गोरेटोबाट हिँडेर आउनुपर्ने, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि कुनै पनि बेला चाहिँ के छ भने आक्रमण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै हामीले पहिलो प्राथमिकतामा हामीले के छ भने घोषणापत्रमा पनि ल्याएका थियौँ र हामीले यसलाई के छ भन्दाखेरि पहिलो एजेन्डाको रूपमा लिएर चाहिँ सरस्वती माविलाई के छ भन्दाखेरि स्कुल बसको व्यवस्था हामीले गरेर चाहिँ गरिबका छोराछोरीले पनि बोर्डिङ स्कुल पढ्ने जस्तो बच्चाहरू जस्तो के छ भने स्कुल पढ्नको लागि अहिले आउनु पाइरहनु भएको छ। हामीलाई 1.5 घन्टा हिँडेर आउने विद्यार्थी अहिले 10 मिनटमा स्कुलमा पुग्नु भएको छ। भोकाका विद्यार्थीहरू बेलुका 4 बजेर 10 मिनटमा सबै घर पुग्नु भएको छ, सुरक्षित रूपमा पुग्नु भएको छ। यो एउटा स्कुलको लागि उपलब्धि हो। त्यस्तै के छ भने हाम्रो सरस्वती माविलाई इङ्ग्लिस मिडियमबाट पठन पाठन गर्नको लागि वडा कार्यालयले केही बजेटहरू छुट्याएर त्यो दुईजना चाहिँ के छ भन्दाखेरि हामीले ऊ इङ्ग्लिसमा डिग्री गरेका मिसहरू हामीले के छ नियुक्ति गरेर त्यो विद्यालयलाई सजिलो गर्नको लागि इङ्ग्लिस मिडियमबाट पठन पाठनको व्यवस्था गरेका छौँ। यहाँ रहेका 4वटा बाल विकास केन्द्रहरू हामीले के छ भन्दाखेरि डिजिटलाइजरबाट यो पठन पाठनको व्यवस्था, नेट इन्टरनेट सहितको व्यवस्था, खेलकुद सामग्री एउटा मन्टेश्वरी विद्यालयलाई चाहिने आवश्यक पूर्वाधारहरू हामी तयार गरेर चाहिँ के छ भने शिक्षिकाहरूलाई थप प्रोत्साहन भत्ता बापत हामीले उपलब्ध गराएर यो हामीले 4वटा बाल विकास केन्द्रहरू अहिले सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ अहिले चाहिँ सयौँ बालबालिकाहरू चाहिँ एकदम राम्रो तरिकाले इटहरी बजारमा भएका कुनै मन्टेश्वरी ऊ विद्यालयका बालबालिकाहरूले यसरी गरिबका छोराछोरीले पढ्न पाइरहेको छ। यहाँहरूलाई चाहिँ हेरेर भनिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै के छ भन्दाखेरि यो हाम्रो सिंहदेवी आधारभूत विद्यालय जो चाहिँ के छ भन्दा एउटा कुनामा थियो, विद्यार्थी सङ्ख्या पनि हामी आउँदै गर्दाखेरि चाहिँ 30-35 जना मात्रै विद्यार्थी सङ्ख्या भएको विद्यालय हामीले के छ भन्दा त्यहाँनिरको कायापलटै गऱ्यौँ। पानी चुहिने थियो टिनको छानादेखि लिएर ढलानदेखि लिएर त्यहाँ करिब करिब 5 लाखको लागतमा त हामीले खेल सामग्रीहरू नै हामीले गत साल हामीले त्यो स्कुलमा चाहिँ के छ भने किनेर दियौँ। अहिले त विद्यालयमा क्रमिक रूपमा के छ भन्दाखेरि विद्यार्थीहरूको पनि स्टाफ बढिरहेको छ, पढाइमा गुणस्तर सुधार पनि आइरहेको छ। हामीले निरन्तर रूपमा दुवै विद्यालयहरूलाई चाहिँ वडा कार्यालयबाट निगरानी गर्ने व्यवस्था चाहिँ अहिले मिलाएका छौँ। त्यस कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि एकदम राम्रो भइरहेछ। पूर्वाधारको हिसाबले प्रगति टोलमा रहेको बाल विकास केन्द्र पनि काठको बेराला र मकिसकेको बाल विकास केन्द्र, त्यसलाई हामीले चाहिँ जीर्णोद्धार गरेर सबै इँटाको वाल लगाएर सिमेन्टेड बनाएर एकदम राम्रो व्यवस्थित घेराबेरा गरेर बनाएका छौँ भने हामीले सुनौलो टोलमा रहेको गरिब सुकुम्बासीका छोराछोरी बालबालिकाहरू चाहिँ खोलामा गएर हिलोमा धुलोमा खेलिरहेको अवस्थालाई मध्यनजर गरेर त्यहाँनिर नगरपालिकाले होइन वडाकै के छ भन्दाखेरि स्रोत र साधनबाट 3जना शिक्षिकाहरू चाहिँ हामी राखेर आज त्यहाँनिर चाहिँ 40-50जना चाहिँ बालबालिकाहरू गरिब र दलितका बालबालिकाहरू त्यहाँनिर पठन पाठन गर्ने गइरहेका छन्। सुविधा सम्पन्न छ, यहाँहरू गएर हेर्दा हुन्छ, अहिले पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो बिचमा हामीले 3 नम्बर वार्डमा स्वास्थ्य, शिक्षा र यो पूर्वाधारको हिसाबले उल्लेखनीय काम गरेका छौँ र यो काम गरेको चाहिँ जनताले मलाई लाग्छ मूल्याङ्कन गरेको होला जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो म यहाँहरूलाई के भन्न चाहन्छु भने स्वास्थ्यको क्षेत्रमा पनि अहिले हाम्रो सानो एउटा भवन बनेको छ। मैले नगरपालिका कार्यपालिकामा पटक पटक आवाज उठाइरहेको छु कि हामीलाई यहाँनिर स्वास्थ्य केन्द्र चाहिन्छ। यहाँ यो हामीलाई के छ भने एमबिबिएस डाक्टर सहितको स्वास्थ्य केन्द्र चाहिन्छ। भवन पनि त दुई कोठा होइन, हामीलाई एउटा पूर्वाधारयुक्त भवन चाहिन्छ, सवारी स्वास्थ्य केन्द्रको जस्तो भवन चाहिन्छ हामीलाई। किनभने यो 3 नम्बर वार्ड यहाँबाट इटहरी जानु र आउनु मात्रै खर्च हामीलाई चाहिँ यातायातको लागि मात्रै 200-300 रुपियाँ हामीलाई खर्च लाग्छ। एउटा टिटनको 20 रुपियाँको सुई हान्नको लागि हामीले 200 रुपियाँ पैसा चाहिँ यातायातमा खर्च गर्नुपर्ने हामीलाई अवस्था छ। एउटा सानो दबाई गर्न जान पनि 200-300 रुपियाँ हामीलाई चाहिँ यातायातको लागि खर्च गर्नुपर्छ भने यहाँ एउटा एमबिबिएस डाक्टर सहितको एउटा पूर्वाधारयुक्त हामीलाई अस्पतालको आवश्यक छ। यसको लागि मैले आगामी दिनमा यो म पहल गर्नेछु। यसलाई जसरी पनि हुन्छ यो इटहरी 3 नम्बर वार्डमा म यसलाई स्थापित गरेर चाहिँ यो जनताहरूलाई चाहिँ यहीँबाट चाहिँ के छ भने निःशुल्क रूपमा सर्वसुलभ रूपमा के छ भने स्वास्थ्यको व्यवस्था गर्ने मेरो योजना रहेको छ।
धन्यवाद तपाईँलाई। तपाईँको यो जुन कार्यकाल तपाईँले बताए अनुसार एकदमै राम्रो भनिरहँदा, तर यहाँका जनताहरू जस्तो तपाईँकै पार्टीबाट अहिले जुन वार्ड सभापति हुनुहुन्थ्यो तुलामणि लिम्बू, उहाँ एउटा स्वतन्त्र रूपमा उठेर कैँचीको एउटा उम्मेदवार चिन्ह लिएर उहाँ उठिराख्नु भएको छ, हिजो र्याली पनि गरिराख्नु भएको थियो। उहाँलाई त्यो तपाईँको पार्टी आफ्नै पार्टीको भएको कारणले उहाँलाई सम्झाउने अवस्था भयो भएन, तपाईँकै बागी तपाईँकै वडा सभापति उठ्ने अवस्था चाहिँ कसरी आयो, यसलाई पनि भनिदिनु पर्छ तपाईँले।
अब निर्वाचन हो, निर्वाचनको प्रक्रियामा हामी धेरैजना मान्छे आकाङ्क्षी थियौँ। वडा सभापति मात्रै हामी 9जना चाहिँ के छ भने आकाङ्क्षी थियौँ। तर हाम्रो के छ भन्दाखेरि भद्र सहमति के थियो भने तमाम क्रियाशील सदस्यहरूको उपस्थितिमा पार्टीले मूल्याङ्कन गरेर हामी बिचमा रहेका सबै मान्छेहरूलाई के छ भन्दाखेरि मूल्याङ्कन गरेर पार्टीले उचित ठहराएको व्यक्तिलाई टिकट दियो भने हामी एकजुट भएर काङ्ग्रेसलाई जिताउने अभियानमा लाग्छौँ भनेर हामीले एउटा चाहिँ कमिटमेन्ट गरेका थियौँ। लिखित समझदारी भएको थियो। तर त्यो समझदारी अनुसार चाहिँ अब अहिले पार्टीले टिकट अब मलाई दिएको हुँदाखेरि उहाँले चाहिँ के छ भने विद्रोह गरेर निस्किनु भयो। म यसमा दुखित छु। उहाँलाई घर फर्किन म आग्रह गर्न चाहन्छु र तमाम हाम्रो असन्तुष्ट कार्यकर्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु यो विराट टेलिभिजन मार्फत भने भएका गरेका कमी कमजोरीहरूलाई सुधार गरेर आगामी दिनमा यहाँहरू समक्ष के छ भन्दाखेरि सबैको राय सुझावको साथ म के छ भने 3 नम्बर वडा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबै साथीहरूलाई म घर फर्काइदिन र यो अहिले हामी फुट्दै गर्दाखेरि यहाँ विपक्षीहरूले हामीमाथि धावा बोलिरहेको हुँदाखेरि हामी सबैजना यो जो को विद्रोही को ऊ नभनौँ, अहिले हामी अहिले पनि केही बिग्रेको छैन। जो जो असन्तुष्ट भएर साथीहरू एकातिर लागिरहनु भएको छ उहाँ साथीहरूलाई म घरमा आएर काङ्ग्रेसलाई एकजुट बनाइदिनको लागि म यही टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्दछु र काङ्ग्रेसले एकजुट भएको खण्डमा यहाँ अर्को कुनै पार्टीले जित्ने अवस्था नरहेको पनि म जानकारी गराउन चाहन्छु।
तपाईँले आफ्नो घरमा रहेका जुन आफ्ना सदस्यहरू, आफ्ना जुन 3 नम्बर वार्डका मान्छेहरूलाई मिलाउन सक्नु भएन भन्ने व्यापक असन्तुष्टि बजारमा आइरहेछ, के कारण भयो? तपाईँले एकलोटी गर्नुभयो, पार्टीलाई एकलोटी गर्नुभयो, वडालाई एकलोटी गर्नुभयो भनेर यहाँका आम मान्छेले, म 1 घन्टा अघि बसेर 3 नम्बर वार्डमा कुरा गरिरहँदा पनि यही कुरा आयो, बालकृष्णजीले एकदम राम्रो मान्छे हो, काम गर्नुभएको छ, तर मिलाउन सक्नु भएन भन्ने आरोप लागिरहेछ। तपाईँ के भन्नुहुन्छ यसलाई?
होइन, अब पार्टीमा काम गर्दै जाँदाखेरि मेरा कमी कमजोरीहरू भयो होला, तर म पार्टीको एउटा अहिले मैले 7 वर्ष करिब करिब भयो पार्टीको जिम्मेवारी म मुक्त भएर बसेको। भर्खर यो 14औं महाधिवेशनबाट पार्टीको उपसभापति रहेको छु। म जनप्रतिनिधि थिएँ, अस्ति 12 गतेभन्दा अगाडिसम्म जनप्रतिनिधि थिएँ। मलाई बिहानदेखिको बेलुकासम्मको वडा सञ्चालन गर्नको लागि चाहिँ बिहानदेखि बेलुकासम्म वडालाई समय दिनुपर्ने, जनतालाई समय दिनुपर्ने, भेटघाट गर्नुपर्ने, त्यसले गर्दाखेरि मेरो पार्टीमा रहेका कार्यकर्ताहरूसँग चाहिँ भावना जोडिन नसकेको कुरा चाहिँ एकदम सत्य कुरा हो। तर पार्टीले पनि मलाई के छ भन्दाखेरि यो 5 वर्षको दौरानमा जो पार्टी सभापति हुनुहुन्थ्यो उहाँले पनि के छ भने पार्टीलाई यसरी लैजाउँ, वडालाई यसरी सञ्चालन गरेर जाउँ भन्ने कुरो चाहिँ सुझाव मैले पाइनँ, सहयोग पाइनँ। त्यस कारणले गर्दाखेरि पार्टीका कतिपय साथीहरू मसँग जोडिएर मैले पनि खबर गर्न सकिनँ, मेरो बुद्धि पुगेन होला, तर साथीहरूले पनि मलाई यसरी जानुपर्छ, सबैलाई समेटेर जानुपर्छ, यो मापदण्ड यो रोडम्यापबाट हामी हिँडौँ, सबैलाई समेटौँ भन्ने खालको सुझाव मैले पाउन सकिनँ र साथीहरूको असन्तुष्टि रहेको छ। र आगामी दिनमा म साथीहरूलाई सबैलाई समेटेर लिएर हिँड्ने प्रयत्न गर्न चाहन्छु, गर्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँको यो अबको आउने 5 वर्ष कार्यकालको 5वटा मात्रै प्रतिबद्धता भन्नुहोस् मलाई, सटिकमा 5वटा प्रतिबद्धता भन्नुहोस्।
अब आउने 5वटा प्रतिबद्धता म 3 नम्बर वार्डको सम्पूर्ण बाटोहरूलाई, भएका बाटो अब बाँकी रहेका ड्रेन बनाउने बाटाहरूलाई ड्रेन बनाउनेछु। अहिले ड्रेन बनेर रहेका बाटाहरू सम्पूर्ण बाटाहरूलाई म के छ भने कालोपत्रे गर्नेछु र यो हाम्रो सरस्वती माविमा +2 सञ्चालन गरेर यहाँका गरिब निमुखा जनताहरूलाई निःशुल्क रूपमा चाहिँ के छ भने प्राविधिक शिक्षा पढ्नको लागि त्यहाँनिर चाहिँ म प्राविधिक धारको विद्यालय स्थापना गराउनेछु। हाम्रो 3 नम्बर वार्डमा एउटा रहेको स्वास्थ्य केन्द्रलाई म स्वास्थ्य केन्द्रको रूपमा होइन, यसलाई एउटा अस्पतालको रूपमा विकास गरेर 3 नम्बर वडावासीको जनताको लागि चाहिँ एउटा एम्बुलेन्स मैले घोषणा गरेको छु अस्ति पुरानो चोकमा एम्बुलेन्सको व्यवस्था 5 वर्षभित्रमा 3 नम्बर वार्डको लागि म गराउनेछु। त्यस्तै बुढी खोला नियन्त्रणको लागि सङ्घीय र प्रदेश सरकारसँग म बुढी खोला र टेङ्रा खोला सेरा खोला नियन्त्रणको लागि चाहिँ एउटा चाहिँ ठुलो स्किम बनाएर एउटा गुरु योजना बनाएर नियन्त्रणको लागि म पहल गर्नेछु र पार्टीभित्र रहेका सम्पूर्ण असन्तुष्ट साथीहरूलाई म राखेर छलफल गरेर आगामी दिनमा योजना बनाउँदाखेरिदेखि लिएर यहाँका विकास निर्माणका कुराहरूमा सबै साथीहरूलाई चाहिँ जोडेर सबै साथीहरूको भावनालाई समेटेर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद यो समय दिनुभएकोमा। विराट टेलिभिजनका तर्फबाट तपाईँ लगायत तपाईँ जुन 3 नम्बर वार्डबाट उठ्नुभएका समग्र जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद दिँदै यो आगामी चुनावमा चाहिँ तपाईँहरूको विजय होस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद यहाँलाई पनि।